नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गी। यस कार्यक्रममा हामीले विभिन्न पेसा, व्यवसाय, गीत, सङ्गीत, साहित्य क्षेत्रमा रहेर देश र समाजमा योगदान पुर्याउनु हुने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आजको बसाइमा हामीले गीत सङ्गीत क्षेत्रमा धेरै लामो समय लागेर देश र समाजलाई योगदान पुर्याउनु हुने गायिकासँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँको गीत म त कर्मकी पुजारी हुँ, म हुँ सृष्टि स्वयं नारी हुँ लगायत धेरै गीतहरू गाउनु भएको छ। 7-8वटा फिल्महरूमा गाउनु पनि भएको छ। केही गीतहरूमा सङ्गीत पनि भर्नु भएको छ। उहाँ हुनुहुन्छ संगीता तिमल्सिना। नमस्ते।
हजुर नमस्कार।
कति भयो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको संगीता म्याम?
हजुर म चाहिँ अब औपचारिक रूपमा लागेको चाहिँ 2064 सालदेखि हो।
64 भनेपछि 64 10 74 10 84 81 भनेपछि लगभग लगभग 16-17 वर्ष भयो है।
भयो। हजुर।
गीतहरू त यहाँले धेरै गाउनु भएको छ। आज कार्यक्रमको सुरुवातमै एउटा सानो गीतबाट सुरु गरौँ।
हजुर।
यो धुम 2 फिल्ममा गाउनु भएको छ है।
हजुर हजुर।
मैले युट्युबमा हेरेको थिएँ, यसको भ्युज पनि धेरै लामो रहेछ। यसको लगभग 30 लाख भ्युज कटिसकेको रहेछ है।
हजुर। हजुर त्यस्तै छ।
यो गीत आजको कार्यक्रममा सुरुमै लु त।
हजुर धन्यवाद। चलचित्र धुम 2 को पूर्व के होस् या पश्चिमको गीत चाहिँ हाम्रो टङ्क बुढाथोकीजीको सङ्गीतमा दिनेश सुवेदीजीले लेख्नुभएको र जयकिशन बस्नेत दाईको चाहिँ उहाँको चलचित्र हो।
हजुर। हजुर हजुर।
र यो धेरै अहिलेको टिकटक आइकन चाहिँ अहिलेका युवा पुस्ताका भाइ बहिनीहरूले चाहिँ धेरै रुचाइदिनु भएर चाहिँ यो यसको भ्युज अलि राम्रै गएको छ है।
हजुर। हो हो हो।
म अब सानो गुनगुनाउन चाहन्छु।
हस्।
घाँटी चाहिँ अलि समस्यै छ आज। पूर्वको होस् या होस् पश्चिमको, उत्तरको होस् या होस् दक्षिणको, माया गर्ने ह्यान्डसम होस् मनले रोजेको, रूपै राम्रो बोली मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटाको, व्यवहार राम्रो सबै राम्रो होस् केटाको।
पूर्वको होस् या होस् पश्चिमको।
हजुर।
धुम 2मा गाउनु भएको थियो संगीता तिमल्सिना आजको गायिकाले। यो गीत त टिकटकदेखि लिएर धेरै चर्चित गीत हो। टिकटकमा धेरै टिकटक बनेका छन्। गीत गाउने बित्तिकै सुन्नुभयो होला। कसले गाउनु भएको हो हेक्का हुँदैन। यो गीत गाउनुभएको थियो टङ्क बुढाथोकीले गाउनु भएको थियो मेल भोइस र फिमेल भोइसमा। आजको हाम्रो अतिथि गायिका संगीता तिमल्सिनाले। आजको कार्यक्रमलाई प्रायोजन गरेको छ कोकुन एजुकेसन एन्ड माइग्रेसन। त्यहाँ UK, Canada, German, Japan, Dubai, UAE विभिन्न मेनी मोर कन्ट्रीहरूमा त्यहाँ अध्ययन गरेर हजुरहरू जान सक्नुहुनेछ। त्यहाँको सम्पर्क नम्बर स्क्रिनमा मैले यहाँलाई देखाइदिएको हुनेछु, त्यहाँ बुझेर हजुर जान सक्नुहुनेछ भने यो कम्मर पातली यो कम्मरै तिमी कता म कता सरर माइक्रो बसैमा म कर्मकी पुजारी हुँ लगायत धेरै गीतहरू गाउनु भएको छ।
हजुर।
सङ्ख्यामा कति गाउनुभयो? फिल्म त 8वटामा गाउनुभयो, अरू सङ्ख्यात्मक हिसाबले पनि सयौँ गीत गाउनु भएको छ है।
हजुर। हजुर लगभग। हजुर।
सङ्गीत बिनाको संगीता चाहिँ के हो, कस्तो लाग्छ?
सङ्गीत बिनाको संगीता चाहिँ एउटा भनौँ न एउटा अब जस्तो निर्जीव हुन्छ नि, निर्जीव एउटा वस्तु जस्तो लाग्छ क्या मलाई।
निर्जीव वस्तु जस्तो लाग्छ।
हजुर।
भनेपछि सङ्गीतले चाहिँ सङ्गीताको चाहिँ नि एउटा चाहिँ नि के भन्छ श्वास भरे जस्तो महसुस हुन्छ है।
हजुर। हजुर।
किनभने जुन क्षेत्रमा लागेको छ त्यो क्षेत्रमा काम गरिरहिएन पाइएन भनेदेखि त निसासिए जस्तै हुन्छ।
त्यही हो, त्यो सास फेरे जस्तो नै फिल हुँदैन कि।
है। प्रेम के हो जस्तो लाग्छ संगीता? यो मानव जीवनमा प्रेमको के को आवश्यकता, कतिको आवश्यकता छ?
प्रेमको अब परिभाषा त विभिन्न होइन, उहाँहरू व्यक्तित्वहरूले आफआफ्नो सोचमा दिनुहुन्छ। अब म चाहिँ अलिक आध्यात्मिक मान्छे भएको हुनाले प्रेम भनेको चाहिँ हामीले एउटा त्यसलाई भनौँ न पूजा एउटा हुन्छ नि, प्रेमलाई चाहिँ रेस्पेक्ट, आफूले पहिला प्रेमलाई पनि एकदम प्रेम गर्न जान्नुपर्छ क्या।
प्रेमलाई पनि प्रेम गर्न जान्नुपर्छ।
हजुर हजुर। जसले त्यसलाई प्रेमलाई साँच्चीकै निभाउन जान्दैन होइन, अर्थपूर्ण रूपमा एउटा पूर्ण प्रेम चाहिँ सबैले गर्न जानेकै हुँदैन जस्तो लाग्छ क्या।
जसले चाहिँ पूर्ण एउटा परिपक्व 100% प्रेम भन्ने चिज चाहिँ अहिले अझ पनि धरतीमा संसारमा छ जस्तो लाग्दैन। किनभने त्यो प्रेम जुन प्रकारको प्रेम हुन्छ नि, अब आमाको प्रेम, अब त्यसको साथीभाइको होइन, अब अहिलेको प्रेम भनेको चाहिँ अब एउटा चाहिँ जोडी होइन, एउटा यो कपालको प्रेम पनि हुन्छ अहिलेको, अथवा हामीले भन्नै पर्ने प्रेम चाहिँ।
हो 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 हो
तर त्यहाँ हरेक चिजमा मैले स्वार्थ भन्ने आइसकेको हुन्छ क्या होइन। अनि आमाको पनि निस्वार्थ भनिन्छ, तर आमाकोमा पनि निस्वार्थ भन्दा पनि मैले त्यसमा पनि एउटा केही, एउटा सन्तानको लागि एउटा केही पक्कै पनि उहाँको एउटा केही त हुन्छ क्या, अर्कै किसिमको स्वार्थ त हुन्छ त्यसमा।
हो हो
त्यो स्वार्थ नमिल्ला तर स्वार्थको
हो हो। ए बुवा आमाको प्रेममा पनि अहिले त स्वार्थ मिसिन थाल्यो है।
मलाई त्यस्तो लाग्छ, भनिन्छ होइन।
प्राय बुवा आमाले त निस्वार्थ प्रेम गर्छ भन्छ नि।
त्यो एउटा त्यसको प्रेमको चाहिँ त्यसको हाम्रो जुन स्वरूप चाहिँ एकदम अलग हुन्छ अरूको प्रेमभन्दा, आमाले गर्ने बाबाले गर्ने प्रेम होइन।
हो हो।
तर स्वार्थ चाहिँ अलरेडी त्यो मान्छेभित्र हुन्छ नै क्या।
स्वार्थ बिनाको प्रेम चाहिँ कस्तो हुन्छ त?
अब स्वार्थ बिनाको प्रेम त अब मलाई लाग्छ हुन्छ नि यो सृष्टिमा छैन जस्तो लाग्छ।
हो,
हजुर,
भगवानको पालादेखि भगवानहरूमा पनि स्वार्थ मिसिएको हुन्थ्यो क्या है त्यसो भए
अब भगवान्को पालामा हामीले त्यो भनेको वेद ग्रन्थहरूमा पुराणहरूमा पढेरै आएको चिज हो, देखेर त कसैले पनि आएको छैन नि त होइन।
पढ्दाखेरि। हो हो हो
नदेखेको चिजलाई म चाहिँ भन्दिनँ।
है।
हजुर,
दुःखको परिभाषा दिनुहोस् न, यो दुःख के हो? सबैभन्दा बढी पीडा भोगेको क्षण अलिकति बताइदिनुहोस् त दर्शक श्रोतालाई।
अब हजुरले मलाई अहिले दुःख भनेर भनेपछि होइन, अब दुःख पीडा होइन दुईटा चाहिँ अलगै हो। दुःख र पीडा पनि अलग लाग्छ मलाई, अलग नै हो होइन।
अलग लाग्छ। हो हो हो।
दुःख चाहिँ एउटा एक किसिमको एउटा भन्छ नि त्यसलाई परिवेश हुन्छ नि, परिवेशबाट सर्कमस्टान्सेसबाट आउँछ होइन।
ए
एउटा हामी लाइफ भोग्दै गर्ने क्रममा एउटा सिर्जना हुने एउटा एउटा त्यो परिवेश हो होइन। तर पीडा चाहिँ एउटा छुट्टै हुन्छ नि, मान्छे कसैले सहन सक्छ सहन सक्दैन होइन। त्यसको एउटा मापदण्ड त्यो चाहिँ एउटा भित्र हामीभित्र चाहिँ कतिसम्म त्यसले सक्छ भन्ने हुन्छ नि, त्यसलाई लिन सक्छ कि सक्दैन, पीडा चाहिँ ग्रहण गर्ने चिज हो क्या।
हो हो हो। पीडा चाहिँ ग्रहण गर्ने चिज हो, दुःख चाहिँ
दुःख चाहिँ एउटा तैरिएको होइन, बाहिर बाहिरबाट एउटा हुन्छ नि, त्यो हट्न पनि आफै हटेर जान्छ नि त दुःख, त्यसको समय हुँदैन।
ए
पीडा चाहिँ भित्रै हुन्छ क्या त्यो।
दुःखबाट छुटकारा पाउनको लागि त्यस्तो कुनै तपाईँसँग अहिले धेरै दुःख पीडामा डुबेको समाज छ है, अनि त्यसबाट छुटकारा पाउने कुनै त्यस्तो केही छ आध्यात्मिक यहाँसँग?
हजुर, अब हजुरले मलाई अहिले म आफै पीडा भन्दा पनि म शोकमा छु है। हजुर, थाहा पनि पाइसक्नु भएको छ, मेरो श्रीमान 3 महिना भयो भर्खरै आलो घाउ छ होइन।
हो हो
पीडा त्यो पीडै हो, शोक हो अझ होइन।
हो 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 हो।
अब त्यो हजुर, अब उहाँ जीवनसाथी मैले उहाँको साथ बिना अहिले म 3 महिना सानो सानो दुई सानो बच्चाहरूको अभिभारा म आफ्नो शिरमा राखेर अब जिन्दगीलाई लानुपर्छ, अगाडि बढाउनुपर्छ भनेर अगाडि बढ्दै गरेको छु होइन।
यहाँभन्दा ठुलो पीडा दुःख त के पर्छ र है मानव जीवनमा?
अनि हजुरले मलाई सोध्नुभएको चाहिँ दुःख चाहिँ हटाउनलाई त त्यो पनि एउटा नेचुरल भित्र आफूभित्र त्यो मान्छेको नेचर अनुसारको फरक हो जस्तो लाग्छ होइन। कसैले त्यसलाई सजिलै ग्रहण गर्न सक्ने उहाँहरूको त्यो भित्र त्यो क्षमता हुन्छ होइन।
हो हो हो।
कसैले त्यसलाई एकदम बिर्सिनै नसकेर एउटा हुन्छ नि त्यसलाई त्यो चिजबाट बाहिर निस्किनै नसकेर उहाँ आफै पनि हुन्छ नि त, आफै पनि एउटा शोकको एउटा भित्र डिप्रेसन, त्यसका विभिन्न रूप हुन्छन् होला मानसिक तनावहरूका होइन। अनि अब हामीले यो सक्नुपर्छ, उसले चाहिँ यो संसारलाई अर्कै तरिकाले बुझ्नुपर्छ कि जुन आध्यात्मिक चिजबाट नै त्यो चाहिँ पोसिबल छ जस्तो लाग्छ मलाई।
है।
हजुर
भनेपछि अब सुखको पाटोतिर जाउँ न।
हजुर
सुख प्राप्त गर्ने कुनै केही छ तपाईँसँग टिप्सहरू? सुख के हो? यी क्वेसनहरू किन ल्याइराखेको छु भने यो दुःख र सुखको जन्जाल एकदम यो यसले चाहिँ नि धेरै मान्छेहरू ग्रस्त भएका छन् कि कोही सुखै सुखले मातिएर अनावश्यक कार्य गरिरहेका हुन्छन् भने कोही दुःखमा डुबेर हाम फाल्नेदेखि लिएर विभिन्न कार्यहरू गरिरहेका हुन्छन् है।
हजुर
अनि यस्तो हाम्रो पाहुनाहरूले चाहिँ यस्तो एउटा टिप्स भनिदिनु हो कि जुन टिप्सले गलत कार्यमा लागेको मान्छेहरूलाई पनि रोकोस् भन्ने हाम्रो चाहना हो कि खासमा चाहिँ।
हजुर।
अनि दुःखको बारेमा हामीले अघि व्याख्या गरिसक्यौँ। सुख चाहिँ के हो, कसरी प्राप्त गर्न सकिन्छ?
सुख चाहिँ मान्छेले सब सन्तोक लिन जान्दछ नि, सन्तोक लिन जानेन भने चाहिँ त्यो कहिले सुखी खुसी हुन सक्दैन होइन।
हो हो
सुखले खुसी ल्याउने हो कि होइन, खुसी हुन, खुसी जो मान्छे चाहिँ खुसी हुन जान्दछ नि होइन, सुख र खुसी चाहिँ फरकै कुरा हो। अनि जो अब त्यो आफूभित्र सानो सानो कुराले पनि ठिकै छ नि त, सन्तोकै छु म, अब यस्तै रहेछ भनेर त्यो पावर ऊभित्र जेनेरेट भएको छ होइन, आएको छ भने ऊ पक्कै पनि त्यो सुखको चाहिँ एकै पटक उसले त्यसलाई अनुभव गर्न नपाए पनि होइन, आफूलाई चाहिँ एउटा भनौँ न एउटा हर्षमा म बिस्तारै चाहिँ यो ठिकै छु भन्ने जस्तो सन्तोक क्या, आफूलाई आजाद छु, ठिकै छु भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि चाहिँ सन्तोक लिनु पर्यो सुखको लागि।
सन्तोक, सन्तोक, हजुर।
एउटा सुखको गीत ल, अब
हजुर हजुर
कुनै एउटा सुखको गीत गुनाइदिनु नि त, खुसीको गीत।
हजुर, आफ्नैबाट हजुर।
आफ्नै आफ्नै।
हुन त अब भर्खरै हाम्रो हिन्दू नारीहरूको तिज सकिएको छ होइन। अब म त्यो तिजको बेलामा एउटा नारीहरूलाई चाहिँ भोग्नै नसक्ने पीडामा थिएँ होइन। अब एउटा समाजले विधवा भनेर एउटा होइन निकालिनँ मैले, यो मेरो अगाडिकै चर्चित, अलि चर्चित गीत हो।
हो हो हो। र पनि यसपाला तिजको गीत निकाल्नुभयो? ए अगाडिकै हो। हजुर हजुर।
हाम्रो बाबुल गिरीजी अहिले जो चर्चित सङ्गीतकार, उहाँ भाइको राम्रै चर्चा छ होइन।
ए हजुर। हो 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 हो।
उहाँ 2 वर्ष भयो उहाँको राम्रै, अहिले चाहिँ नम्बर 1मै हुनुहुन्छ, खुसी लाग्छ, बधाई छ उहाँ बाबुल भाइलाई।
हो हो। हो हो।
उनको चाहिँ स्ट्रगलिङ पिरियडको गीत हो त्यो, सङ्गीत गरेको होइन।
हजुर हजुर।
म त्यो एउटा गुनगुनाउन चाहन्छु।
हुन्छ हस्।
पातली त्यो कमरै भाँच्नु पर्यो रे, पातली त्यो कमरै भाँच्नु पर्यो रे, घर धन्दामा व्यस्त बुढा भन्छन् मलाई नाच्नु पर्यो रे, हाय घर धन्दामा व्यस्त बुढा भन्छन् मलाई नाच्नु पर्यो रे।
बाबुल गिरी अहिलेको व्यस्त गायक, सङ्गीतकार, रचनाकार, समग्र कलाकार, उहाँलाई मैले यस कार्यक्रमबाट सम्झिन चाहन्छु, उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। बाबुल गिरीले लेखेको सङ्गीत भरेको गीत गाउनुभयो है,
हजुर, यो रचना चाहिँ दिनेश सुवेदी दाइकै हो।
दिनेश सुवेदी दाईको है।
हजुर हजुर
अब मिश्रित कुराहरू गर्दैछौँ हामी, हामीले गीत गायौँ, अब अलिकति धर्मतिर जोड्यौँ ल।
हजुर हजुर हस्।
धर्म के हो? दान र धर्मलाई कसरी परिभाषा गर्नुहुन्छ?
अब दान भनेको पनि हुन्छ नि, दानको पनि विभिन्न रूप हुन्छन्, स्वरूप हुन्छन् होइन। दान
कस्तो दान चाहिँ राम्रो दान हो त?
जुन दान चाहिँ भित्र हृदयबाटै हुन्छ नि, दिउँ, अब मैले दिउँ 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 लागेर हुन्छ नि त्यो, त्यसमा चाहिँ अब निस्वार्थ म आज यो चिज चाहिँ दिन पाए हुन्थ्यो, आज यो कुनै कुरा म यो ठाउँमा मन्दिरमा पुर्याउन पाए हुन्थ्यो, अथवा कुनै होइन, अब त्यो दान जाने ठाउँ कस्तो हो त, कुन क्षेत्र हो त होइन।
हो हो।
म आज यो ठाउँमा चाहिँ म यतिसम्म मेरो तर्फबाट दान दिन चाहन्छु भनेर उसको मनबाट जुन चिज आउँछ नि, दिउँ नै भनेर भित्रबाट प्रफुल्ल भएर दिएको चाहिँ दान चाहिँ दान हो। समाजलाई देखाउन मैले चाहिँ यस्तो दिएँ होइन, मैले आज त यो दिन लागेको छु भनेर प्रचार गरेर दिएको दान चाहिँ दान हो जस्तो लाग्दैन
धर्मको आवश्यक छ मानव जीवनमा?
होइन। धर्म आफूले आफूलाई चाहिँ पहिला हुन्छ नि, आफूले आफूलाई चिन्नु पर्यो नि त पहिला होइन।
चिन्नु पर्यो।
मैले गरिरहेका कार्यहरू चाहिँ मान्छेहरूले यस्तो गर्छन् कि के अरे कर्म त गर्दै जाने हो होइन, तर कर्ममा उनीहरूले कुनै पनि अब आफूलाई गलत लागेको होइन, मैले जीवनमा यति यति उमेरसम्म आइसक्दा मैले गरेको कार्यहरू चाहिँ, कर्महरू चाहिँ यो चाहिँ मैले पाप गरे जस्तो लाग्छ है मलाई, मैले पाप गरे हुँ भन्ने जब उसले फिल गर्दैन नि, प्रायश्चित गर्दैन नि, त्यो मान्छेले गरेको मन्दिर गएर गरेको धर्म त काम छैन।
हो हो। काम छैन।
छैन। प्रायश्चित चाहिँ हुनु पर्यो क्या। प्रायश्चित गरेर म पापै गरे हो है, मैले भगवान् मैले यो चाहिँ पाप गरेछु भनेर जब प्रायश्चित हुन्छ नि, प्रायश्चित पश्चातको चाहिँ भगवान्मा गएर म एउटा फोटोमा गएर नमस्कार गरोस्, भगवान् मन्दिर जाओस् होइन, मस्जिद एउटा आकाशतिर फर्केर एउटा प्रायश्चित हुन्छ भने त्यो एउटा धर्म चाहिँ हो जस्तो लाग्छ मलाई। कर्मको चाहिँ गलत सही छुट्याएर प्रायश्चित गर्ने चाहिँ मलाई धर्म जस्तो लाग्छ।
धर्म हो जस्तो लाग्छ है, किनभने अन्जानमा गल्ती गरे पनि यसको प्रायश्चित्तै गर्नुपर्छ।
हजुर, मैले हजुर हजुर हजुर
जानेर त गल्ती गर्नै भएन, अन्जानमा गरेको पनि त्यसको चाहिँ नि प्रायश्चित्तै गर्नुपर्छ है।
हजुर, अब गलत लाग्यो उसलाई लागिरहेको हुन्छ नि त, गलत छ।
धार्मिक गीतहरू पनि गाउनु भएको छ?
मेरो चाहिँ सुरुवात नै भगवान्को कृपाले अब म चाहिँ सानोदेखि नै एकदमै मैले 4-5 वर्षको उमेर होला होइन, अझै सानो होला म। अब अहिलेको जस्तो चाहिँ प्रविधिको विकास होइन, यो मिडियाहरूको भाइरल हुने ट्रेन्ड त्यति बेला थियो भने त्यतिखेरै एउटा परिचय हुन्थ्यो होला भन्ने जस्तो लाग्छ अहिले होइन। मैले चाहिँ मेरो तोते बोलीमै बोली फुट्दा नै त्यतिखेर म मेरो चाहिँ त्यतिखेर एकदम टेलिभिजनको युग एउटा भर्खर एनटिभीको सुरुवात भएको बेलाको मेरो हुर्किने क्रम थियो होइन। रामायण, महाभारत जस्ता महाग्रन्थहरू होइन, महाकाव्यहरू त्यसरी टेलिभिजनमा स्क्रिनिङ हुने बेला थियो। अनि म त महाभारतको त्यो महाभारतको हुन्छ नि स्टार्टिङको महेन्द्र कपुरजीको भजनबाटै प्रभावित होइन। मैले सुरुमै गाएको चाहिँ त्यही हो अरे के, अथश्री महाभारत कथा। अब जानेर अब त्यसलाई मेरो अब तोते बोलीले पक्कै राम्रो त त्यसलाई भएन होला, तर लय जतिसम्म मैले सक्थेँ मैले गाउँथेँ अरे कि।
पारिवारिक ब्याकग्राउन्ड पनि धार्मिक हिसाबको रहेछ यहाँको है।
हजुर, मेरो घर भन्दा पनि मेरो मामा घर चाहिँ अहिलेसम्म पनि एकदमै धार्मिक, एकदमै होइन, एकदमै उहाँहरू ट्रेडिसनल खालको त्यस्तो भजनहरू।
भजनहरू पनि गाउनुभयो।
हजुर हजुर।
जुन एउटा धार्मिक गीत गाइदिनु त हजुरकै।
हजुर, मैले यो हाम्रो आदरणीय हाम्रो दिजु होइसिन्छ मीरा घिमिरे न्यौपाने, उहाँ पनि एकदम राम्रो गीतकार, अहिले 10 वर्ष जस्तो भयो उहाँको पनि, 9 वर्ष चाहिँ पुरा भयो उहाँको। उहाँ नै औपचारिक रूपमा उहाँका कृतिहरू आइरहेका छन्।
ए उहाँ मीरा घिमिरे न्यौपाने, उहाँलाई हार्दिक नमन भन्न चाहन्छु।
उहाँको मीरा घिमिरे न्यौपाने, हजुर। हजुर,
उहाँको सङ्गीतमा गाउँदै हुनुहुन्छ, उहाँको शब्द लु त मीरा दिदीलाई सम्झेर ल।
अनि उहाँको शब्द मैले गाएको छु। हजुर, भजन हाम्रो हजुर हस् आन्टी नमस्कार। हजुरले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ गीत सङ्गीतमा होइन। र उहाँले रचना गर्नुभएको, केशव पौडेल सरले सङ्गीत गर्नुभएको रुक्मिणी भजन छ एउटा होइन, म गाउन चाहन्छु।
हजुर हस्, सानो टुक्रा।
लेखिन पत्र रुक्मणीले, लेखिन पत्र रुक्मणीले, प्रियको नाम जपी, हरिको नाम जपी हो, हरिको नाम जपी, लेखिन पत्र रुक्मणीले, लेखिन पत्र रुक्मणीले।
आहा, अरू गीतभन्दा धार्मिक गीतमा चाहिँ अझै स्वर खुल्ने रहेछ यहाँको है।
हजुर, त्यो चाहिँ भित्र एउटा
साह्रै मिठो, साह्रै खुलेर गाउनुभयो, दिल खोलेर गाउनुभयो। गाउँदै गरेका गीतहरूभन्दा पनि यसमा चाहिँ राम्रो स्वर खुलो यहाँको, असाध्यै खुसी लाग्यो, किनभने बच्चैदेखि भगवान्को कृपासँग मन जोडिएको यहाँको।
हजुर धन्यवाद है, त्यस्तै त्यो एउटा कृपा भगवान्। हजुर
आदरणीय दर्शक श्रोताहरू, आजको बसाइमा गायिका संगीता तिमल्सिना हुनुहुन्छ। गीत सङ्गीत आजको अन्तर्वार्ता सुन्दै सुन्दै यहाँसम्म आइपुग्नु भएको छ र कतै हाम्रो क्यानभास म्युजिक राजन रायमाझी युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोला। कस्तो लाग्छ कार्यक्रम, कस्तो लाग्दैछ आजको कुराकानी, कमेन्ट पनि गर्नुहोला, धेरैभन्दा धेरैलाई सेयर पनि गरिदिनु होला भन्ने अपेक्षा लिएको छौँ। भने आजको कार्यक्रमलाई कोकोन एजुकेसन एन्ड माइग्रेसनले यसले प्रायोजन गरेको छ। यसमा चाहिँ दुबई, क्यानाडा, युएसए, जापान विभिन्न कन्ट्रीहरूमा अध्ययन गरेर जान सक्नुहुन्छ र यसमा मक टेस्ट चाहिँ यो संस्थाले फ्रीमा दिएको छ। यसको नम्बर म साइडमा राखिदिनेछु, यहाँले हेरेर सम्पर्क गर्न सक्नुहुनेछ। लगभग अब हामी आजको कार्यक्रम मध्यभागबाट उकालो लागिसकेका छौँ।
हजुर।
धर्मका कुरा गऱ्यौँ, दुःखका कुरा गऱ्यौँ, हाँसोका कुरा गऱ्यौँ। अब अलिकति यौन र जीवनमा के फरक छ? यौन र जीवन अपरिहार्य कि नहुँदा पनि हुन्छ?
अब सृष्टिको चाहिँ सृष्टि जसरी हुन्छ त्यो यौनबाटै भगवान्ले नै त्यसरी सृष्टि गर्नुभएको छ होइन। अब सृष्टिको रूपलाई हेर्ने हो भने यौन त्यो एउटा जगत चलाउने नै कुरा हो होइन। अब हाम्रो शारीरिक मानसिक सन्तुष्टिको लागि चाहिँ अब आफूलाई कतिसम्म हुन्छ नि, आफूले संयमित राख्न सकिन्छ होइन, कन्ट्रोलमा म सक्छु भन्ने एउटा दृढ सङ्कल्प भएकोले यो नभए पनि हुन्छ।
हो,
हजुर, आफूमै भर पर्छ।
आफूमै भर पर्छ।
हजुर,
साधु सन्त महात्माहरूले त यो केही पनि होइन भन्नुहुन्छ नि है।
होइन अब उहाँहरूले अब
भनेपछि नहुँदा पनि हुन्छ, सृष्टि चलाउनको लागि आवश्यक, तर नहुँदा पनि हुन्छ।
हजुर। हजुर, त्यो अब एकदमै त्यसलाई भनौँ न, जो चाहिँ संसार एउटा बुझिसक्नु भएको हुन्छ नि, वैराग्य प्रतितिर अलिकति गइसक्नु भएको होइन, जीवन जगतलाई त्यो बुझ्ने तरिका अलिक फरक भएको व्यक्तित्वहरूलाई त पक्कै पनि उहाँहरूले चाहिन्छ भन्नु नै हुन्न।
हो हो
साधु सन्तहरू लगभग त्यस्तै नै हुनुहुन्छ होला। उहाँहरूले एउटा गृहस्थ पक्कै पनि एउटा सांसारिक मोह त त्यागेरै हिँड्नु भएको हुन्छ नि त होइन।
हो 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 हो। कस्तो राम्रो परिभाषा। जीवन के हो?
जीवन चाहिँ एउटा ब्रह्माण्डमा एउटा भगवान्ले होइन, एउटा संसारलाई एउटा जुन हामी संसार भनौँ न, पृथ्वी होइन, पृथ्वीको एउटा परिचय दिनलाई चाहिँ एउटा जीवन दिएर पठाउनु भयो जस्तो लाग्छ।
हो, संसारको परिचय दिलाउनको लागि चाहिँ जीवन चाहिन्छ, जीवनको परिभाषा।
हजुर, चाहिन्छ परिभाषा त्यही।
अर्को एउटा धार्मिक गीत अर्को पनि गाउनु भएको छ।
हजुर, मैले गाएको होइन, तर मलाई यस्तो हो कि शब्दमा चाहिँ अहिले हुन्छ नि धेरै लामो टाइम भयो नि त।
यो गीत चाहिँ एकदमै मन परेको भन्ने एउटा कुनै गीत नि त
गीतहरू चाहिँ अब आफ्नैबाट गाउनु पर्यो, आफ्नैबाट है।
आफ्नैबाट गाउनु त।
सबै अब आफ्ना सन्तान सबै प्यारा हुन्छन् भनेर त यो परिभाषा सबैले नै दिनुहुन्छ होइन।
हो हो हो,
अब त्यो मध्येमा पनि अब आफूले यसो यस्तो एउटा कुनै त्यसलाई हामीले त्यो गाउँदाखेरिको क्षण सम्झेर पनि अलिक बढी यस्तो यो गीत यसरी भएको थियो भन्ने हिसाबले चाहिँ म गाउन चाहन्छु होइन।
हुन्छ सर।
सर र माइक्रोबस होइन, त्यो हाम्रो रेडियो हडियोमा लगभग 66-67 सालतिर त धेरै बज्यो त्यो गीत, 68 सालतिर एकदमै धेरै बजेको गीत हो, कमेडी फ्लेभरको गीत हो, हाम्रो कुमार न्यौपाने दाईको हो होइन, ढाका टोपी मैलो जसले गाउनुभएको थियो, उहाँकै शब्द सङ्गीतमा म गाउन चाहन्छु है त। हे चिप्ले ढुङ्गा चिप्लेटी नखेलौँ, चिप्ले ढुङ्गा चिप्लेटी नखेलौँ, च्याप्प समयलाई जाने आठेरौँ, सरर माइक्रो बसैमा, माइक्रोबसको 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 डन्डी समाउँदै म जान्न पोखरा फेवातालमा ढुङ्गा चलाउँदै, म जान्न पोखरा फेवातालमा ढुङ्गा चलाउँदै।
आहा, यो धार्मिक गीत पनि उत्तिकै गाउने, मायाका गीत पनि उत्तिकै गाउने, हाँसोका रुदनका गीतहरू पनि उत्तिकै गाउने, सबै क्षेत्रमा स्वरलाई चाहिँ लानु भएको छ, खुसी लाग्यो। अब एउटै प्याटर्नका गीतहरू मात्रै गाउने धेरै कलाकार हुनुहुन्छ नि त अहिले है।
धन्यवाद। हजुर, अब त्यो चाहिँ एउटै प्याटर्न भन्दा नि जुन प्याटर्न चाहिँ चलेर
कलाकार भइसकेपछि प्रायः सबै प्याटर्नको गाउनुपर्छ है,
हजुर, अब त्यो हुँदा राम्रो।
त्यो हुँदा राम्रो।
प्रड्युसरमा आएर
अवार्डहरू पनि पाउनु भएको छ?
मैले त्यो अवार्ड जुन अब आफू एक त एक अवार्ड भनेको त आफूलाई सन्तोक छ होइन, म जति जे जति आइपुगेँ यहाँ जसरी आइपुगेँ त्यो नै मेरो लागि एउटा अवार्ड हो होइन।
हो
र त्यसपछि अर्को अवार्ड भनेको जुन भौतिक अवार्डहरू जुन हुन्छ नि दिइन्छ हातमा होइन, ट्रफीहरू होइन, सम्मेलन अब समारोह फङ्सनहरूमा अवार्डहरू मैले आजसम्म पाएको छैन।
हो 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 हो।
म त्यसमा अब म छैन, नोमिनेसनमा चाहिँ मेरो एक दुईवटा परेको थियो हजुर, तर म
यतिका गीतहरू गाउनुभयो, नोमिनेसनमा धेरै परे हो। सङ्ख्यात्मक हिसाबमा थोरै गीत गाउने मान्छेहरूले पनि धेरै अवार्डले भकारी भरिरहनु भएको हुन्छ।
हजुर
यो यसको विषयमा के भन्नु, अवार्डलाई लिएर के भन्नुहुन्छ?
अवार्डलाई लिएर पनि मैले भने नि पहिलासम्म जो स्रष्टा हुनुहुन्छ, कलाकार साहित्यकारहरू हुनुहुन्छ नि, उहाँले आफ्नो सृष्टि जसरी ल्याउनुहुन्छ होइन, जसरी जसरी अगाडि आउँछ त्यो मेरो सृजना हो, त्यसै पनि एउटा आफूले बाहिर लिएर आइसकेपछिको अवार्ड त्यो सन्तोकको अवार्ड चाहिँ लिन जान्नुपर्छ होइन। त्यसपछिको भनेको चाहिँ अब धेरैजनाले भनिसक्नु भएको छ, बोली पनि सक्नुभएको छ, यहाँ अवार्ड किनिन्छ होइन, त्यस्तो पनि हुन्छ भनेर मैले अब धेरैजनाले भनेको, मभन्दा अग्रज होइन, मभन्दा अब अनुजहरूले पनि भनेको सुन्छु होइन।
त्यस्तो पनि हुन्छ? सुन्नमा आएको, सुन्नमा आएको। हो हो हो।
त्यो अब मलाई कता कता हो कि जस्तो पनि लाग्छ, किनभने यति धेरै सङ्घ संस्थाहरूको अवार्ड छ नि यहाँनिर होइन, एउटा त्यो पसल खोले जस्तै लाग्छ क्या अहिले त मलाई, यस्तो दोकानको नाम फेरेर होइन, एउटै प्रडक्टलाई नाम फेरेर चाहिँ अवार्ड दिए जस्तो लाग्ने के होला।
गीत सङ्गीत क्षेत्रमा ठुलो धेरै सङ्घर्ष गरेको कलाकारहरूलाई त चित्त दुख्ला नि त यसो भन्दा।
त्यो त अब त्यसमा अब हामीले केमा कमी भइयो कि अब लिङ्क पुगेन कि होइन, अब पक्कै पनि हाम्रो गीतहरू त्यहाँ त्यो त्यति धेरै मार्जिनमा पुगेन कि होइन, ओझेलमा परियो कि अब त्यो विभिन्न कारण हुन्छ।
फिल्मका गीत गाउनुभयो, लोकगीत गाउनुभयो, आधुनिक गीत गाउनुभयो, काठ क्षेत्रका गीतहरू गाउनुभयो है, भाषा भाषीका गीतहरू पनि गाउनुभयो, राष्ट्रिय गीतहरू गाउनुभयो।
हजुर, भाषा भाषी पनि राष्ट्रिय गीत,
देशले पनि कलाकारलाई सम्मान गर्नुपर्छ। हिट भनेको एउटा बजारको परिभाषा हो भन्नुहुन्थ्यो यहाँभन्दा अगाडि मैले भूपाल राई, वरिष्ठ कवि भूपाल राईसँगको कुराकानीमा मलाई पनि झन्डै झन्डै चित्त बुझेको थियो, म सहमतै भएँ पछि। यो चाहिँ तपाईँको हिटलाई मात्रै आधार मान्ने हो कि स्रष्टाहरूलाई सम्मान गर्नको लागि गीतभित्रको गहिराइमा डुबेर सङ्घर्ष गरेको मान्छेको, गीत सङ्गीतमा सङ्घर्ष गरेको मान्छेहरूको इतिहास बुझेर पनि देशले पनि सम्मानित गर्नुपर्छ। गाउने कलाकारहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई विभिन्न सङ्घ संस्थाहरूले पनि। मान्छे सधैँ चिरपरिचित भइरहँदैन, कुनै समय चिरपरिचित हुन्छ, पछि केही समय फेरि ओझेलमा पनि पर्न सक्छ र पुराना कलाकारहरूलाई पनि खोतलेर ल्याएर उसलाई उचित सम्मान गर्नुपर्छ भन्ने लाग्छ। यो मेरो आफ्नो भनाइ हो। यस कारणले गर्दाखेरि आजको बसाइमा गायिका संगीता तिमल्सिनासँग कुराकानी गरिराखेका छौँ। आजको कार्यक्रमलाई हेरेर मन पराइदिनु भएको छ भन्ने अपेक्षा लिएका छौँ। उहाँको गीतहरू सुनिरहनु भएको छ, उहाँसँगको कुराकानी सुनिरहनु भएको छ र कार्यक्रमलाई सब्सक्राइब गरिदिनु हुनेछ, च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, कमेन्ट, कार्यक्रम कस्तो लाग्यो सुनेर अलिक बढी सेयर पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। किनभने यो सेयर सब्सक्राइब भनेको चाहिँ अलिकति सदस्य थपिनु, अलिकति सबै मार्फत पुर्याउने हो। किनभने अन्तर्वार्ता भनेको देश दुनियाँ सबैले हेर्ने एउटा प्लेटफर्म भएको हुनाले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। एउटा छान्ने सेगमेन्ट छ हाम्रो है।
हजुर
संगीता तिमल्सिना कि कला राई? कला राई सुन्नु भएको छ?
हजुर दिन्छु, हजुर कला राई।
पान्धारे चौकी छेउछेउमा माया कोही लाउने छौ कि के गीत गाउनु भएको छ?
हजुर।
संगीता तिमल्सिनालाई छान्नुहुन्छ कि कला राईलाई छान्नुहुन्छ?
संगीता तिमल्सिनै छान्छु।
हो?
हजुर।
आफैलाई छान्ने हो?
हजुर।
अनि आफू पछि अरू?
हजुर, पहिला त आफूले आफूलाई नै हुन्छ नि, आफू भएन पछि बल्ल आफूले आफू रहेन अनि उसले अरूलाई चाहिँ विश्लेषण गर्न पाउँछ।
हो, कति राम्रो एन्सर दिनुभयो है। वरिष्ठ कविद्वय भूपाल राई कि विप्लव ढकाल? डाक्टर विप्लव ढकाल, विप्लव ढकाल सुन्नु भएको छ?
मैले चाहिँ दुईजनै सुनेको छैन।
कवि दुवै सुन्नु भएको छैन है। यो चाहिँ गीत सङ्गीत क्षेत्रको पर्नुभयो अनि यो चाहिँ गीतहरू लेख्ने कविहरूसँग चाहिँ त्यति लिङ्क रहेनछ अथवा त्यति चिरपरिचित छैन है।
हजुर।
भूपाल राई नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ, उहाँ गीतकार हो है।
हजुर, मैले नाम सुने पनि, हजुर नाम सुनेको होइन, तर अब मैले हजुर अलिकति अध्ययन गर्न बाँकी रह्यो होला।
डाक्टर विप्लव ढकाल वरिष्ठ कवि हुनुहुन्छ
उहाँलाई पनि माफ माग्न चाहे। मैले हजुर दुवैजना श्रद्धेय आदरणीयहरूको नाम सुनेको, हजुर नाम सुनेको,
प्रतिष्ठानमा हुनुहुन्छ, नेपालको एकदमै साहित्य क्षेत्रमा, कवि क्षेत्रमा देशलाई योगदान पुर्याउनु भएको मूर्धन्य व्यक्तित्वहरू, उहाँहरूलाई हामी सम्झिन चाहे। संगीता तिमल्सिना आजको गायिका, उहाँहरूले चाहिँ कविता सम्बन्धीको त्यतातिर चाहिँ त्यति धेरै समय दिन भ्याउनु भएको रहेछ भनेर बुझौँ।
होइन, अब अहिले म यो बच्चाहरू गृहस्थी उसमा पनि 9-10 वर्ष लगभग भयो नि त, त्यता घर गृहस्थी बालबच्चा, अनि अहिले अब मेरो पीडा छुट्टै किसिमको छ, अब हजुरले थाहा पाइहाल्नुभयो होइन, अध्ययन त्यसमा अलिकति पछाडि नै पऱ्यो होला अहिले।
सञ्चारकर्मीतिर जाउँ है। टिकाराम यात्रीलाई छान्नुहुन्छ कि जगदीश खरेललाई छान्नुहुन्छ? टिकाराम यात्रीको अन्तर्वार्ता सुन्नु भएको छ, पोडकास्ट?
हजुर, जगदीश दाईको पनि छ। हजुर।
दुईटालाई छान्नु पर्दा एउटा छानिदिनुहोस् न, कसको प्रस्तुति मनपर्छ?
हजुर, होइन उहाँहरू अब
देशले खोजेको, जनताले खोजेको, जनताले मागेको गेस्ट ल्याइसकेपछि त्यो भित्रीको चुरो खोतल्ने कसमा बढी अलिकति क्षमता छ जस्तो लाग्छ?
यस्तो हो, अब त्यो उहाँहरू दुवैजनाको आफ्नै श्रोता दर्शक त पक्कै हुनुहुन्छ होइन, दुवैजनालाई एप्रिसिएट गर्ने हुनुहुन्छ नै होइन। उहाँहरू त्यति नभइकन दुईजनाको यसरी उहाँहरू आदरणीय व्यक्तित्वहरू त्यसै पनि हुनु भएन, नाम भएन। तर अब टिकाराम यात्री सरको चाहिँ अलिकति बढी होइन, हामीले अलिकति हेराइमा हेर्ने सुन्ने यसमा अलिकति भनौँ न कानमा हो उहाँको यस्तो छ भन्ने एउटा उहाँको त्यो जुन कार्यक्रमको टाइटलको हिसाबले पनि म टीकाराम यात्री।
ए, अलिकति सङ्ख्यात्मक हिसाबमा पनि अलिक बढी अपडेट भइरहनु भएको छ टीकाराम यात्री।
हजुर। हजुर, उहाँको चाहिँ त्यो तमसोमा ज्योतिर्गमय, उहाँको त्यो टाइटल नै हुन्छ नि, त्यसले हो भन्ने एउटा फर्स्टमै एउटा उ दिन्छ क्या, त्यसले पोइन्ट दिन्छ।
छान्नुपर्ने थियो र टीकाराम यात्रीलाई छान्नुभयो। दुवै सम्मानित व्यक्तित्व हुनुहुन्छ सञ्चारकर्मीहरू, टीकाराम यात्री र जगदीश खरेल। यो कार्यक्रममा उहाँहरूलाई म हार्दिक नमन भन्न चाहन्छु। र गायिका द्वय छानौँ है, सिन्धु मल्ल कि अञ्जना गुरुङ? एक जमानाको र अहिलेको जमानाको पनि उत्तिकै चर्चित गायिका बहिनीहरू दुईजना।
हजुर, उहाँ चाहिँ अब दिजूहरू चाहिँ दुवैजना आदरणीय दिजूहरू नै हो होइन, सिनियर दिजूहरू। अनि अब हजुर, छान्नु पर्दाखेरि अब एकदमै उहाँहरू दुवैजनाको हुन्छ नि भोकलको त्यो पिन्च एकदमै तिखो है, एउटै खालको छ क्या उहाँहरूको।
दुईटामा एकजनालाई छान्नु त
मैले त्यो भोकलको भन्नु पर्दाखेरि चाहिँ एकदम पिच चाहिँ सुरिलो अर्कै किसिमको त्यो डिफ्रेन्ट चाहिँ ऊ हुने स्वर छ होइन। क्याटेगोरी पनि उस्तै हो, एकदम घाँटीको त्यो एकदम कस्तो गाह्रो उहाँहरू कस्तो छ है भन्ने जस्तो परिचय म उहाँहरूको दिन चाहन्छु होइन। अनि अब छान्नु नै पर्दाखेरि चाहिँ हाम्रो सिन्धु दिदीले छान्छु, किनभने एसएलसी दिने टाइम थियो हाम्रो होइन, 9-10 बेलाको। उहाँ एकदमै हिट, उहाँको गीत हाम्रो बद्री दाईसँगको गीतहरू हिट थियो त्यति बेला ससुरालीमा।
ससुरालीमा।
र अर्को पनि लाइछौ बेसन होइन, एकैचोटि उहाँको त्यो गीत हामी त्यो बच्चा अब एउटा टिनेजमा भर्खर भर्खर प्रवेश गरेको बेलाको गीत होइन, त्यो एउटा छाप छ क्या, त्यही भएर सिन्धु मल्ल।
है। गायक द्वय कृष्ण भक्त राई कि हेमन्त शर्मा? कृष्ण भक्त राई।
कृष्ण भक्त दाई मैले अब भजनको सुरुवातमा उ गर्दाखेरि स्टुडियोमा उहाँको मैले एउटा डमी पनि गाएको छु एउटा राष्ट्रिय गीतको है। त्यतिखेर म भर्खरै स्टार्टिङ फेज थियो मेरो। अनि अब उहाँको जुन एउटा अब जुन भनौँ न त्यो एउटा शारीरिक होइन ऊ भइकन पनि होइन एउटा भित्र असीमित चाहिँ उहाँको त्यो कुरा, उहाँको त्यो भोकलको त वर्णन गर्न सकिँदैन उहाँको क्षमताको। र अब हाम्रो अहिले भन्नुपर्दा अब हेमन्त दाईलाई नै म छान्न चाहन्छु, किनभने उहाँ एउटा सङ्गीतको अहिलेको पुस्ता युवा पुस्तालाई लिड गरेर होइन कुन एउटा पोजिटिभ होइन भाइब्स दिएर पोजिटिभ कुराहरू उहाँभित्र धेरै छ जस्तो लाग्छ क्या, पोजिटिभ माइन्ड भएको
हेमन्त दाईसँग है। आदरणीय दर्शक श्रोताहरू, देश विदेशमा रहेर आज सप्तरङ्गी कार्यक्रम हेरिरहनु भएको छ। आज हाम्रो 16औं एपिसोड गइसकेको छ। आजको बसाइमा गायिका संगीता तिमल्सिना हुनुहुन्छ। आजको कुराकानी यहाँहरूलाई पक्कै पनि मिठो लाग्यो भन्ने अपेक्षा लिएको छु। र अन्तिममा एउटा हाम्रो सेगमेन्ट छ, यो चिट्ठा टिप्ने सेगमेन्ट छ कि त्यो चाहिँ कुनै न कुनै चिजहरू चाहिँ तत्कालै गर्नुपर्ने है। चिट्ठा भनेको यसो टिपेर त्यो तत्कालै गर्ने नै हुन्छ नि त। मैले यहाँ दुईवटा चिट्ठा बनाइराखेको छु। ल, सङ्गीताजीलाई यो दुईटामा के पर्छ है, एउटा मात्रै चिट्ठा टिप्नुहोस्, अनि त्यो चाहिँ अब तत्कालै गर्नुपर्ने हुन्छ, यसै क्षेत्रसँग सम्बन्धित हो।
ट्राई अगेन मात्रै पर्छ मलाई त, हेरौँ है त। ल यही छान्नु है।
ल ल
ल ट्राई अगेन 2 रुपियाँ 1 रुपियाँ पर दसैँको बेलामा होइन, खुब राम्रो सेगमेन्ट रहेछ दसैँको बेलामा होइन। ल हेरौँ है त, आफैले हेर्ने होइन त?
आफैले हेर्ने हो, गीत सङ्गीत क्षेत्रकै हुन्छ।
के हो यो, टिभी वासिङ मेसिन त होइन। ल ए गीत लेख्ने हो त?
लेख्ने हो। 2 हरफ गीत लेखिदिनुहोस् ल, मिठो।
भनेपछि मलाई त हजुरले त आँसु कवि बनाउन आँट्नु जस्तो छ।
ओहो, तत्कालै।
अक्षर चाहिँ साह्रै राम्रो छ है मेरो। अक्षर चाहिँ
100 दिनु पर्ने,
100 दिनुपर्ने जस्तो छ।
रानी चरी कराउँछे ऐँसेलुको झासैमा, तिमलाई सम्झी नरौँ भन्छु झस्को
झम्के।
झम्के साँझैमा, झम्के साँझैमा है। रानी चरी कराउँदै ऐँसेलुको झासैमा, तिमलाई सम्झी नरौँ भन्छु झम्के साँझैमा। कति मिठो। तत्कालै गर्नुभयो, यो त गाउनु त भएको छैन नि है?
छैन, यो चाहिँ मलाई यसो अब अहिले अब श्रीमान उहाँको यसो साँझ परेपछि हुन्छ नि, अब भुलौँ भुलौँ दिउँसभरि त यसो मन यसो यता हराभरा यसो हेरो ओरो होइन, दिउँसभरि चाहिँ हुन्छ। जब साँझ पर्दै गएपछि चाहिँ त्यो घरै शून्य भएर आउँछ। अनि बालबच्चाले पनि बाबा खोज्ने होइन, बाबा आउनुहुन्छ कि यताबाट ढोकाबाट भने जस्तो गर्ने। अनि त्यो जो साँझ परेपछि चाहिँ जति हाँसे पनि, अब जति हाँस्छु भने पनि साँझ परेपछि चाहिँ नरोएको दिनै हुँदैन क्या। 3 महिना भयो होइन, कामै त्यो आँसु रोकिएका छैनन् हजुर।
है।
अनि उहाँलाई यसो के के
एकजना 7 वर्षको, अर्को कति वर्षको हुनुहुन्छ?
अर्को 5 वर्षको।
5 वर्षको है।
हजुर।
जन्म, मृत्यु, मिलन, बिछोड यो मान्छेको जीवनमा आइरहने चिज भन्छन् है। जन्मिन्छ, मरिन्छ, मिलन पनि हुन्छ, कसैको बिछोड पनि हुन्छ। अब मरेर जाने भगवानको लीला, भगवानको खेलसँग त कसको के पो लाग्छ र है। जसरी भए नि मन त बुझाउनु पर्छ नै। उहाँको सम्झनामा गीत लेखिदिनु भयो, रानी चरी कराउँदै ऐँसेलुको झासैमा, तिमलाई सम्झी नरौँ भन्छु झम्के साँझैमा। दिनभरि त मन भुलाउनको लागि गाडीका आवाजहरू हुन्छन्, बाहिर जान सकिन्छ, घुम्न सकिन्छ, डुल्न सकिन्छ, कसैका कुराहरूसँग भुल्न सकिन्छ। तर साँझ परिसकेपछि जीवनसाथी नहुँदाको पीडा जसलाई परेको छ, परेको मान्छेले मात्र त्यसको पीडाहरू बुझ्न सक्छ। नपरेको मान्छेले त कल्पना मात्रै गर्ने हो। कल्पनाको पीडा र यथार्थको पीडामा फरक पर्छ। दैवको अगाडि कसको के लाग्छ र। संगीता तिमल्सिना पीडामा हुनुहुन्थ्यो। पीडै पीडाको बिचमा पनि हामीले उहाँको केही मनहरू भुलाउनको लागि भए पनि हुन्छ, उहाँको कर्म गीत सङ्गीत साहित्य क्षेत्र भएको हुनाले त्योसँग सम्बन्धित रहेर अलिकति भए पनि दिनमा रहेको मनमा रहेको पीडालाई भुलाउने कोसिस गऱ्यौँ। उहाँका दुःख सुखका कुराहरू खोतल्यौँ, धार्मिक कुराहरू खोतल्यौँ। अब हामी धेरै भाव विभोर बनाएर आँखाबाट आँसु झार्न उहाँलाई चाहँदैनौँ पनि, धेरै समय पनि हामी लिँदैनौँ। आजको कार्यक्रम क्यानभास म्युजिकको प्रस्तुति सप्तरङ्गी कार्यक्रम देश विदेशबाट हेरिरहनु भएको छ। यहाँले कार्यक्रमलाई सब्सक्राइब गरिदिनु हुनेछ च्यानललाई भन्ने अपेक्षा लिएको छु। र अन्त्यमा संगीता जी भनिराखेँ, एकै एकै उमेरका भएको हुनाले है। संगीताजीको अन्त्यमा भन्नुपर्ने केही छ दर्शक श्रोताहरूलाई? के भन्नुहुन्छ? छुटेका कुराहरू केही छन् कि?
छुटेको कुराहरू अब दर्शक श्रोताले अघि जुन हजुरले अब अवार्डको कुरा गर्नुभयो होइन, त्यो अवार्ड मैले अब त्यो एउटा ट्रफी एउटा ऊ चाहिँ हातमा नपरे पनि जब जब मेरा कृतिहरू आएका छन् होइन हजुरहरू समक्ष, अहिले जुन जुन जसरी आउँछ युट्युब मार्फत होइन, अनि त्यसपछि अब फेसबुक टिकटकहरू भयो होइन, प्रस्तुतिहरू, त्यहाँ हजुरहरूले लेख्नुभएका चाहिँ पोजिटिभ कमेन्टहरू हेरिन्छ होइन, उहाँ एउटा हौसला ऊर्जाका ती शब्दहरू देखेर पनि एउटा अवार्ड त्यसै पनि पाए जस्तो हुन्छ मलाई। र यति हो कि यतिका वर्ष 16-17 वर्षसम्म आफ्नै तरिकाले अनवरत रूपमा यो क्षेत्रलाई कन्टिन्युटी दिएको छु मैले होइन। जस्तो जस्तो परिस्थितिमा पनि अनेक परिस्थिति भोगाइहरू त अहिले मैले हजुरहरूको सामान्य मेरो आफ्नो पर्सनल जीवन खोल्न थाल्यो भने त एउटा भनौँ न एउटा छुट्टै आर्थिक सहयोगको लागि होस् अथवा एउटा कुनै त्यसको छुट्टै अन्तर्वार्ता दिनुपर्ने अवस्था छ मेरो। मेरो श्रीमानको एउटा उपचारको बेलादेखिको कुरा गर्ने हो भने होइन, मैले त त्यो मौका पनि पाइनँ। उहाँलाई त्यति छिटो त्यस्तो भइहाल्ला भनेर मैले सोचेको पनि थिएन, एक मनमा पनि थिएन होइन। बोल्दा बोल्दैको मान्छे, मसँग राम्रैसँग कुरा गर्दा गर्दैको मान्छे मैले बिदा गर्नु पर्यो यही हातले। उहाँको उपचारको लागि पनि केही समय अरू भगवान्ले कुर्दिएको थियो भने उहाँको उपचारको लागि पनि यसरी नै हजुरहरू मिडियामा सहकर्मीहरूले हामी सहयोग गर्छौँ भनेर भन्नुभएको थियो आएर हस्पिटलमै होइन। र मैले त्यो पनि मौका पाइनँ। त्यस्तै अभावहरू नै थिए उहाँको उपचारको लागि। अनिखेर अब अहिले पनि मेरो बच्चाहरूको चाहिँ जुन पालन पोषणमा अब अगाडि कसरी गर्ने भन्दाखेरि मेरो अब त्यस्तै अलिअलि समस्याहरू छन्।
आर्थिक रूपमा धेरै व्यवहारहरू चाहिँ मेरो गाह्रै स्थिति छ हैन, त्यसको छुट्टै पाटो भयो। र मेरो गीत सङ्गीतमा मैले बिताएका यो पलहरूको चाहिँ एक दिन अवश्य पनि मूल्याङ्कन हुनेछ हैन। अब यो संस्थासँग आबद्ध उहाँ व्यक्तित्वहरूको नजरमा म नपरे पनि हजुर मेरा प्यारा भगवान रूपी दर्शक श्रोताको आँखा अगाडि उहाँको सामुन्नेमा पक्कै पनि एक दिन पर्नेछु भनेर आशा राखेको छु र त्यो दिन अब प्रतीक्षा गर्दै नै छु अझै पनि।
दर्शक श्रोताहरूलाई के छ, देश विदेशमा रहेर आजको कार्यक्रम हेरिरहने दर्शक श्रोताहरूलाई, भर्खर श्रीमान गुमाउनु भएको छ, 3 महिना भएको छ, बालबच्चाहरू कमाइ के छ कसो छ, अनि सहयोगी मनहरूले केही सहयोगहरू गर्दै हुन्थ्यो भन्ने अपेक्षा लिनुभएको हो?
होइन, अब अपेक्षा त अब मैले भने नि, मैले मेरो अहिलेको अपेक्षा भन्दा पनि जति बेला मेरो श्रीमान हस्पिटलमा हुनुहुन्थ्यो 10 दिनसम्म होइन, त्यतिखेर मेरो अब म भन्नुपर्दा म यसरी सहयोग गर्नुपर्ने अवस्थाको पनि होइन, तर मेरो 2 वर्ष 3 वर्षदेखिको त्यस्तै व्यवहार अलिकति आर्थिक एकदमै गाह्रो थियो होइन। सरकै तर्फबाट पनि उहाँले उहाँका चाहिँ गर्न खोज्दा खोज्दै उहाँको हातबाट पनि मेरो अब आर्थिक व्यवसायहरू डुबेकोदेखि लिएर होइन, कहानी धेरै लामो छ होइन, जो जो हामीसँग नजिकबाट हामीलाई चिन्नुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ। र त्यतिखेर पनि मैले आर्थिक सहयोग मैले माग्नै पर्ने अवस्था आएको थियो।
हजुर हजुर।
तर म गर्छु भन्दा भन्दै एकदमै मौका पाइएन, उहाँ भइहाल्यो, उहाँ बितिहाल्नु भयो होइन।
हार्ट एट्याक भयो है उहाँको।
त्यसपछि मेरो बच्चा 5 वर्षको 7 वर्षको छन् र उनीहरूको विद्यालयदेखि लिएर मेरो घर चाहिँ जुन निर्माण हुनै सकेको छैन, कम्प्लिट जहाँ गएर बस्न सक्ने अवस्था छैन होइन। अनि त्यसपछि हजुर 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 बनाउँदै थियौँ त हाम्रो त्यसलाई तला थपेर एउटा अब गर्ने भनेर एउटा रिनोभेट हुँदै थियो होइन, 2 तला कम्प्लिट थियो,
ए घर चाहिँ बनाउँदै हुनुहुन्थ्यो कि कसो? ए एक तल्ला चाहिँ कम्प्लिटली थियो? हजुर हजुर।
त्यसपछिको चाहिँ त्यत्तिकै भएको छ।
ए बस्दै गर्नको लागि त तल्लो तल्लामा मिल्ने पनि रहेछ है।
चाहिँ अब गयो भने चाहिँ मिल्ने चाहिँ छ अवस्था, तर अब त्यसमा चाहिँ हामीले त्यो बस्ने भन्दा पनि एउटा सटर जस्तो गरेर चाहिँ बनाएको छौँ बस्ने भन्दा पनि, अनि त्यस्तो छ।
ए ए
अनि अब लोनहरू जुन मेरो चाहिँ फाइनेन्सले पनि मेरो लगभग पैसा चाहिँ एकदमै दिएन होइन, त्यो त्यतिखेर उपचारको बेला शुद्ध पनि दिएन के।
ए दिएन।
त्यतिखेर मैले हातमा अलिअलि पैसा पाएको थिएँ भने पनि केही हुन्थ्यो कि भन्ने आशा अहिले पनि लागिरहन्छ क्या मलाई, श्रीमानलाई मैले बचाउन सक्थेँ कि भनेर।
ओहो हो ओहो।
तर त्यति बेलै मेरो मसँग चाहिँ इभन 10,000 पनि थिएन क्या। त्यस्तो पनि अवस्था आउँछ, घर भएरै मात्रै भौतिक देख्दा यस्तो छ भनेर पनि हुँदैन रहेछ होइन। त्यसको आफूसँग चलखेल गर्न सक्ने के छ त अवस्था, कतिको सहयोग, कतिसँग उहाँको चाहिँ घर परिवारको कतिको सपोर्ट छ होइन, समाजमा कतिको के छ, कसरी उहाँहरू त्यो धेरै कुराले प्रभाव पार्ने रहेछ। त्यस्तो काठमाडौँकै भएर पनि।
अहिले यहाँको अपेक्षा भनेको चाहिँ अब नानीहरू पढिरहेको छ, अलि असहज अवस्था छ, अब कतै सहयोगी मनहरूले केही गर्दै हुन्थ्यो भन्ने अपेक्षा छ भन्ने उहाँहरूसँग केही अनुरोध पनि गर्न सक्नुहुन्छ, यहाँको सम्पर्क नम्बर पनि दिन सक्नुहुन्छ, अथवा तत्काल त्यस्तो छैन, भोलिका दिनहरूमा समस्या आयो भनेदेखि फेरि पनि बस्न सकिन्छ हामी, के छ केही भन्नु छ?
हजुर हजुर हजुरले मलाई अब यो यस्तो विषम परिस्थितिमा यसरी सोधेर मलाई जुन हल्का बनाइदिनु भयो त्यसको लागि हजुरलाई धन्यवाद होइन।
हजुर
र मेरो अपेक्षा चाहिँ पक्कै पनि यो अहिले हजुरहरूसँग सहयोग मागौँ के भन्ने भन्ने त मेरो पक्कै पनि होइन होइन। अब म मिलाउँदासम्म मिल्न सक्छु भन्ने अवस्थामै छु, तर जुन मेरो व्यवहारहरू पनि जुन अब त्यो सम्झिँदाखेरि अब अहिले हुँदाखेरि होइन, अब रियालिटीमा जाँदाखेरि मेरो व्यवहार बिग्रेको नै छ होइन।
हजुर हजुर। हो
मेरो बच्चाहरूको स्कुलमा मैले लगभग मेरो 2 वर्षदेखिको मैले फी त्यो बुझाउन सकेको छैन।
हो
अनि हाम्रो चाहिँ अब जुन त्यसपछि फाइनेन्स जुन छ उहाँहरूलाई सुन्नु भएको छ, हेर्नु भएको छ भने जो सहरी पेप्सी कोलामा रहेको जगदम्बा सहरी फाइनेन्सको सञ्चालकज्यूहरू होइन, उहाँहरूले एउटा बच्चाको नाममा राखेको सानो सानो रकम राखेको होइन, निकाल्नु पर्ने म्याद पनि कटेर पनि 2 वर्ष भइसक्यो होइन। धेरै त हजुरहरूको लागि नलाग्ला त्यो रकम होइन, तर मेरो लागि मेरो जब श्रीमान त्यस्तो अवस्था हुँदाखेरि मेरो लागि त्यो 4-5 लाख भनेको पनि धेरै 4-5 करोड बराबरको थियो। त्यति पैसा मेरो हजुर सुन्दै हुनुहुन्छ भने पक्कै पनि त्यो पैसाको लागि अहिले मेरो हजुरले एकदमै धेरै त्यसलाई दिने चाहिँ कोसिस गर्नुहोला होइन।
र मेरो अब नानीहरूको चाहिँ त्यो फीको लागि केही होइन, त्यो जुन मैले अहिले एकदमै मसँग एकदम ब्याङ्क ब्यालेन्स चाहिँ एकदम छैन क्या, शून्य ठिक्क नानी बाबुहरूलाई खुवाउने एउटा बेसिक एउटा हुन्छ नि गाँस बास कबासको लागि मात्रै ठिक्क हुने जस्तो भएको छ क्या। अब त्यो फर्दर मैले त्यो लोनहरू चाहिँ कसरी उ गर्ने, बच्चाहरूको त्यो स्कुलको त्यो मैले त्यसलाई क्लियर गर्ने कसरी भन्ने चिज चाहिँ मलाई अहिले गाह्रो नै छ होइन। उहाँहरूको ड्युज त अलिक धेरै नै थियो बच्चाहरूको। अनि अब 2 वर्ष लकडाउनकोदेखि नै त्यस्तै त्यस्तै भएर हामीले त्यो ठ्याक्कै पे गर्नै सकिरहेको थिएनौँ कि चिनजानको हिसाबले म्याम भनेर नै त्यत्तिकै उहाँहरूको त्यो भनसुनमै बच्चाहरूलाई राखिरहेको थियौँ त्यहाँनिर। अनि अब मेरो श्रीमान चाहिँ प्राइम टेलिभिजनमा वरिष्ठ प्राविधिक पनि हुनुहुन्थ्यो होइन, आदरणीय ऋषि सर हाम्रो अब अभिभावक जस्तो, उहाँले अब बच्चाहरूको पढाउने कुरा पनि गर्नु चाहिँ भएको छ। अब अर्को सेसनलाई हेरौँ, आशा पनि मैले राखेको छु त्यहाँबाट पनि सर ऋषि धमला सर हाम्रो प्राइम टेलिभिजनबाट पनि। र अब म अहिले म हजुरसँग यो यसरी नै मलाई यो सहयोग गरिदिनुहोस् भन्ने हिसाबले भन्दा पनि अब कोही मन यस्तो ल न त एउटा एकल एउटा आमा हुँ होइन, सानो बच्चाहरू छन्, मेरो बच्चाहरूको लागि केही अब उहाँको एजुकेसनको लागि केही सपोर्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले यसै कार्यक्रम उहाँकै मार्फतबाट त्यस्तो सहयोग गरिदिन सक्नुहुन्छ। तर मेरो भित्र हृदयदेखि चाहिँ हजुरहरूलाई त्यो सहयोग नै गरिदिनुहोस् भन्ने चाहिँ अपेक्षा होइन।
आदरणीय दर्शक श्रोताहरू, आजको बसाइमा गायिका संगीता तिमल्सिना हुनुहुन्थ्यो। उहाँको हृदयका भावहरू, भर्खरै श्रीमान बित्नु भएको उहाँका भावहरू उहाँले व्यक्त गर्नुभयो। र कतिपय पेप्सी कोलामा रहेको फाइनेन्स भन्नुभयो, फाइनेन्सले केही रकमहरू रोकिदिएको भन्ने खालको गुनासो पनि आयो।
हजुर।
योभन्दा ठुलो पीडा त दुनियाँमा के हुन सक्छ र, यो त यसो नगरिदिनु भए राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा अनुरोध पनि छ। किनभने जम्मा गरेको पैसा पीडा पर्दाखेरि झिक्न पाइएन भने त्यसको के अर्थ रह्यो र मजा के रह्यो र?
त्यो त होइन, मेरो श्रीमान बित्दाखेरि त मसँग मैले भनेन, म 2000 एक दिन त मलाई 2000 नपुगेर मैले औषधि नै फिर्ता गरेर आइसियु एसडियुको बिरामीलाई होइन, उहाँ त्यस्तो सिरियस केसको बिरामी म 2000 किन्दा किन्दै नभएर त्यत्तिकै त्यो औषधि आदि 2000 जति पर्नेको औषधि कटाएर माथि पनि लगाएको छु कि, त्यस्तो अवस्था होइन। अनि अब
भगवान्ले पक्कै पनि हेर्नुहुनेछ। अलिकति धार्मिक व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दाखेरि भगवान्ले हेर्नुहुन्छ र पीडा परेपछि केही समय सहन गाह्रो हुन्छ है। आजको कार्यक्रमको हामी अन्त्य भागमा आइसकेका छौँ र अन्त्य भागभन्दा पनि बिट मार्ने क्रममा छौँ। यो कार्यक्रमलाई प्राविधिक रूपमा साथ दिनुहुने दिपा रायमाझीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छु। फेरि अर्को साता यस्तै मूर्धन्य व्यक्तित्वहरू गीत सङ्गीत साहित्य क्षेत्रकै कलाकारहरूलाई लिएर तपाईँ मार्फत उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।
Welcome to Cocoon. Are you a students or parents seeking to navigate the complex world of education? Look no further. Cocoon Education and Migration will provide you a best counseling and excellent guidance for your abroad studies. We have a best IELTS and PTE classes from our experienced tutor who will guide you to achieve your better and desired score. Discover the world of education possibilities with Cocoon Education and Migration. Do visit us at Star Mall, Kathmandu.
प्रस्तुत छ ब्लुबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लुबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।